विश्वका एक मात्र यस्ता साइकल यात्री हुन् जसले उल्टो साइकल चलाएर नेपालको झण्डा र विश्व शान्ति सन्देश फैलाउँदै बन्धुत्वको भावना र शान्तिको कामनाले साइकल उल्टो चलाएर सन्देशलाई सुल्टो दिएका छन्।
आन्टी यता फर्किने यता।
बिस्तारै ए आउनु आउनु। यही बिचमा स्वस्ति वाचनको कार्यक्रम रहेको छ।
र एउटा लक्ष्य लिएर विश्व उल्टो साइकल यात्री वीरेश प्रसाद दाहालको कथामा चलचित्र निर्माण गर्ने जुन अठोट गरेका थियौँ, त्यो अठोट आज हामीले पूर्ण गरेको एउटा सुरुवातको रूपमा मैले बुझेको छु र यसलाई हामी चलचित्र निर्माणपछि प्रदर्शन र वितरणसम्म पनि यही रफ्तारका साथ सफलता प्राप्त गर्नेछौँ र तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दै कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट म विगबुद्ध इन्टरटेनमेन्ट प्रालीको तर्फबाट स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
चलचित्र कर्मी साथीहरू, पत्रकार साथीहरू, क्यामेराम्यान साथीहरू, गैर आवासीय अन्तर्राष्ट्रिय सामान्य परिषदका उपाध्यक्षज्यू, त्यसै गरी ड्यासमा आमन्त्रित पाहुनाजनहरू, सफल पार्नुहुने पाल्नुहुने सम्पूर्ण आमन्त्रित पाहुनाजनहरूलाई म धर्मराज गिरी तथा म अबद्ध रहेको संस्थाको तर्फबाट धन्यवाद तथा शुभकामना दिन चाहन्छु, स्वीकार्नुहोस्। भन्नै पर्दा तपाईँले उल्टो कुदाएर विश्वभर नेपालीको झन्डा फरफराउँदै हिँड्नु भएको छ। अवश्य यी सम्पूर्ण दृश्यहरूलाई कैद गरेर तपाईँले एउटा नेपालमा एउटा मुभी बनाउनुहोस् भनेर मैले उहाँलाई बारम्बार पनि भनेको थिएँ। आज यो बोर्ड मेरो बोर्ड र उहाँको सपना सायद पुरा हुँदैछ भन्ने मैले विश्वास गरेको छु।
चाहिँ यो फिल्म चाहिँ सफल होस्। यसले नेपालको राष्ट्र, राष्ट्रियता, नेपालको संस्कृति जुन हामी हिमाल पहाड तराईमा विभिन्न जात जाति भाषा भाषीमा हामी चाहिँ एउटा कहिलेकाहीँ विवादित हुने पनि अवस्था देखाउँछौँ। यसले एउटा नेपाल चाहिँ एक छ, एक हुनुपर्छ भन्ने जुन सन्देश दिन खोजे जस्तो लाग्छ। यसको चाहिँ समग्र चाहिँ रूप हेर्दा यो फिल्मको चाहिँ सफलताको लागि म चाहिँ चलचित्र विकास बोर्डको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक शुभकामना दिन चाहन्छु। हामी चाहिँ चलचित्र विकास बोर्ड प्रतिबद्ध छ। यसमा म चाहिँ चलचित्र विकास बोर्डको अहिले वर्तमान अध्यक्ष बन्नु आउनु विदेशीले त्यो मात्रै होइन, म सूचना तथा सञ्चार मन्त्रालयको पनि उच्च अधिकारी हो। त्यसो हुँदा नेपाल सरकारको तर्फबाट पनि उहाँलाई चाहिँ म शुभकामना दिन चाहन्छु र सरकारको तर्फबाट, बोर्डको तर्फबाट भोलिका दिनहरूमा हामी के सहयोग गर्न सकिन्छ त्यसको लागि चाहिँ म चाहिँ प्रतिबद्धता गर्न चाहन्छु र यो फिल्म चाहिँ सफल होस्, एउटा राम्रो बनाउन सकौँ भन्ने शुभकामना व्यक्त गर्छु। धन्यवाद।
समयको कुरा हो, तर मरिसकिसकेपछि पनि मानवको मनस्पटलमा रहनु त्यो कर्मको कुरा हो। दाहालज्यूले त्यस्तै कर्म गर्नुभएको छ, तपाईँ अमर बन्नुभएको छ। नेपाली भएर विश्वभर उल्टो साइकल यात्रा गरेर विश्व शान्तिको निम्ति तपाईँले पहल कदम चाल्नुभएको छ। विश्व शान्ति मात्रै होइन, नेपाललाई विदेशमा चिनाउने जुन काम गर्नुभएको छ यो जटिल छ, यो साहसिक छ। म तपाईँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हरूलाई बाहिर गएर प्रदर्शन गर्ने अथवा विश्व शान्तिको कामना गर्ने अथवा नेपालको कला र संस्कृति अथवा वस्तुहरूलाई प्रवर्धन गर्ने जुन विषयहरूमा तपाईँहरू लाग्दै गर्दा गैर आवासीय नेपाली सङ्घले तपाईँहरूले अपेक्षा गरे जस्तै, चाहना गरे जस्तै सहयोग गर्न नसकेको हुनसक्छ। त्यसमा तपाईँ हामीबीच अझ बढी सामिप्य ढङ्गले काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यसर्थ यस्तै साहसिक काम गर्नुहुने अन्य मित्रहरूले पनि तपाईँहरू यदि प्रवासमा आफ्नो कार्यक्रमहरू लिएर जाँदै हुनुहुन्छ भने केही समय अगाडि नै गैर आवासीय नेपाली सङ्घको सचिवालयमा चाहिँ सम्पर्क गराएर तपाईँको कार्ययोजना हामीलाई प्रस्तुत गर्नुभयो भने तपाईँको एउटा इमेलबाट प्रवासमा रहेका 78 देशमा हामीले सर्कुलर गर्नेछौँ। तपाईँको यात्रालाई सहज बनाउनको निम्ति एउटा चाहिँ तपाईँको सहजीकरणको भूमिका निर्वाह गर्न सक्नेछौँ भन्ने म प्रण गर्न चाहन्छु।
अनि कथा लेखिन्छ, उहाँ कहाँ पुग्नुहुन्छ, फुत्त नेपालमा आइपुग्नुहुन्छ। मानिलिउँ अब उहाँले एसिया सकेर आउनुहुन्छ, अनि अरू अरू कहाँ हुन्छ, गोप्य रूपमा हाम्रो त्यो एक ठाउँमा भेट्नुहुन्छ, बन्धु के भयो यति यति भएको छ ल भने टाइप साइप भएको लेखेको बस्यो। ओहो चित्त त बुझेन, फेरि के गर्ने त, फेरि अर्को पटक बस्ने। यसै पटक हामीले 5-6 पटक चाहिँ विभिन्न तौर तरिकाबाट कथालाई लेखिरह्यौँ। हामीले गल्ती कहाँ गरेछौँ भने हामीले चाहिँ कथा बनाउन थालेछौँ कि धेरै पछि मेरो दिमागमा झिलिक्क एउटा झिल्का आयो, ओहो कथा त यो आफैमा सबै वीरेश दाहाल नै आफैमा एउटा कथा हो, उहाँको परिवार नै कथा हो, उहाँको समाज नै कथा हो, अनि उहाँको यात्रा नै कथा हो। त्यसपछि अनि मैले विगत केही वर्ष अगाडि लुकामारी गर्ने बेलामा अलिकति ब्रेक लिएँ यो कथाबाट, 1.5 साल चाहिँ ब्रेक लिएँ। 1.5 वर्ष म उल्टो साइकललाई पुरै दराजमा तालचा लगाएर लेन्स इन्टरटेनमेन्टसँग जोडिएर मैले उल्टो साइकललाई दराजमा बन्द गरेँ अनि लुकामारी गर्दै गएँ, लुकामारी गरेँ। लुकामारी गरेपछि त उहाँमा झन् एउटा यस्तो जोस भरिएर आएछ कि ओहो जसको हातमा मैले कथा लेख्न दिइरहेको छु, जसलाई निर्देशकको अभिभार दिएको छु, अनि पक्कै केही राम्रो आउँछ भन्ने उहाँले जुन विश्वास गर्नुभयो। अनि त्यसपछि दिदी जोडिनु भयो, जिता दिदी। अनि चलचित्रको अहिले त एकदम पक्का अनुशासित र इमान्दार दर्शक हो उहाँ नेपाली चलचित्रको। उहाँले जुन किसिमको कमेन्ट गर्नुहुन्छ र चलचित्रसँग जसरी हेर्नुहुन्छ, मैले के बुझेँ भने वीरेशजी अनि त्यसपछि जिता दिदी, म के चाहन्छु भने हामी नेपाली मौलिकपनको चलचित्र चाहन्छौँ, त्यसमा कुनै बनाइएका अतिरञ्जित दृश्यहरू, अतिरञ्जित संवादहरू, अनि त्यसपछि थोपरिएका जुन प्रेजेन्टेसन हुन्छ, जुन प्रस्तुति हुन्छ, त्यो कुराहरूबाट हामी मुक्त भएर एकदमै मौलिक र यथार्थपरक चलचित्र उल्टो साइकलको परिकल्पना तयार गऱ्यौँ। यो परिकल्पना तयारसँगै आज तपाईँहरू सामु हामी घोषणा समारोहमा आइपुगेका छौँ। हामीले यहाँ तपाईँहरूको प्रेस मिट देखिरहनु भएको छ, केही प्रश्नहरू तपाईँमा पक्कै पनि धेरै आइरहेको होला, किनकि यो जसरी हामी घोषणा समारोह गरिरहेका छौँ यो नितान्त नौलो तरिकाले गरिरहेका छौँ। केही कलाकारहरूको नाम खुलाइएको छैन, कति प्राविधिकहरूको नाम खुलाइएको छैन, होइन? सङ्गीत, सिनेमेटोग्राफीदेखि लिएर अनेक यसको प्राविधिक पक्ष छ, प्राविधिकहरूको नाम खुलाएको छैन। वास्तवमा हामी यति छनौटको क्रममा यति हामी घुलमिल भइरहेका छौँ, खोजिरहेका छौँ, खोजिरहेका छौँ, खोजिरहेका छौँ। पुस 27 गतेबाट हामी चलचित्रलाई उहाँले यात्रा गरेकै दिनमा जाने हाम्रो मुख्य लक्ष्य राखेका छौँ। त्यसको लागि चाहिँ आदरणीय सम्पूर्ण पत्रकार बन्धुहरू अनि त्यसपछि चलचित्र उद्योगलाई माया गर्ने यहाँ धेरै प्राविधिकहरू पनि देखेको छु, मैले केही मेकरहरू देखेको छु।
उल्टो साइकल यात्रालाई आफूले जुन विश्व शान्ति, मानव भाइचारा र नेपाली पहिचानका लागि भन्ने सन्देश लिएर यात्रा गरेको थिएँ। त्यस क्रममा विगत 7 वर्ष अगाडिदेखि हामीले चाहिँ 43वटा देश पुरा गरिसके पश्चात यो फिल्मको कन्सेप्ट श्रीरामजीले नै निकाल्नु भएको हो। वीरेशजी, नेपालमा बायोपिक मुभी बनेको छैन, बायोपिक मुभी हामीले बनाउनु पर्छ। जुन मुभी एक फरक किसिमको मुभी हो, सबैजनाले चाहिँ अहिले लभ स्टोरी, कमर्सियल आफ्नो टाइपको बनाउनु भएको छ। हामी बायोपिक मुभी बनाउँ। योभन्दा अगाडि बायोपिक हाम्रो सत्यराज दाई, स्वरूपराज दाईले आफ्नो पिताको नाममा पनि बनाइसक्नु भएको छ। सायद यो नेपाली इतिहासमा धेरै छैनन् बायोपिक मुभीहरू, दुई तिनवटा बने होलान् छौँ। यसमा विशेष धन्यवाद दिन चाहन्छु जो चाहिँ हाम्रो एनआरएनसँग रिलेटिभ हाम्रो आदरणीय दिदी हुनुहुन्छ, जहाँ चाहिँ म फ्रान्स साइकल लिएर जाँदाखेरि दिदीको घरमा बसेको थिएँ, खाएको थिएँ र दिदीसँग केही कुराहरू भएको थियो। त्यो बेलामा दिदीलाई मेरो कुराले कता कता छोएछ र आदरणीय दिदी जिता दिदीले चाहिँ उल्टो साइकलको लागि चाहिँ निर्माताको रूपमा आफूलाई उभ्याउनु भएछ। दिदीलाई न्यानो अभिवादन भन्न चाहन्छु हृदयबाट। यो तपाईँहरूको माया पाएको हो, मैले तपाईँहरूको सम्मान पाएको हो, तपाईँहरूले दिनुभएको प्रेरणाले म यहाँसम्म पुग्न सफल भएको र आज म हिजो नाममा मात्रै केही सीमित थिएँ होला, मलाई अन्तर्राष्ट्रिय मिडियाहरूले निकै उचाइमा पुर्याए, तर नेसनल मिडिया हाम्रो जो नेपालको थियो त्यति मैले आफ्नो नेसनल मिडियाहरूमा टाइम दिन पाइनँ। म आफ्नै साइकल यात्राको दुनियाँमा हुन्थेँ, म नेपाललाई चिनाउन लागि पर्थेँ। विदेशमा नेपाली झन्डा, दौरा सुरुवाल, ढाका टोपीमा चाहिँ यात्रा गर्दै जाँदा बिबिसी वर्ल्ड टेलिभिजनहरूदेखि लिएर अल जजिरा, सिएनएनदेखि लिएर अमेरिकामा रहेका विभिन्न म्यागजिनहरूले धरी र अरबियन म्यागजिनहरूले धरी समेत हाम्रो चाहिँ यात्राको बारेमा लेख्यो। हाराहारी मेरो यात्रामा खर्च भयो। यो सम्पूर्ण म आफैले व्यवस्थापन गरेँ। यो व्यवस्थापन गर्नका लागि धेरैजनाले सहयोग गर्नुभयो र विशेष गरी गैर आवासीय नेपाली सङ्घ एनआरएनलाई हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको माया, उहाँहरूको प्रेम, उहाँहरूको सद्भावले नै आज म यहाँसम्म पुग्न सफल भएको छु र आज उहाँहरूकै माया पाएकै कारणले उहाँहरू पनि मलाई माया गरिदिन यस स्टेजमा आइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साइकल मात्रै देखाएर फिल्म सक्ने काम गर्ने छैन। उल्टो साइकल त 2 मिनटको हुनसक्छ। उल्टो साइकल हेरेर तपाईँहरूलाई दिक्क लाग्न सक्छ। हामी 2 सेकेन्ड, 2 मिनट, 5 मिनट उल्टो साइकल देखाउन सक्छौँ, तर उल्टो साइकल के हो त, यसको महत्त्व के हो, यसको विशेषता के हो र उल्टो साइकलबाट चाहिँ के चाहिँ हामीले पाउँछौँ, हाम्रो राष्ट्रले पाउँछ, हामी नागरिकले पाउँछौँ, यो महत्त्वपूर्ण यो फिल्मभित्र रहेको छ। मेची महाकालीको कथामा बन्न लागेको फिल्म हो यो, जुन चाहिँ 2062 साल पुस 27 गते उल्टो साइकल यात्रा पृथ्वी जयन्तीको दिन, पृथ्वी जयन्ती जुन एकता दिवस भन्छ त्यस दिन सुरुवात भएको थियो। 62 साल पुस 27 गतेबाट सुरुवात भएको यात्राले 62 साल माघ 17 गते महाकाली नदीमा गएर यात्रा समापन गरेको थियो। हेर्नुहोस् है, यसै कोपरामा पिसाब फेर्नुहोस्, यसैमा दिशा गर्नुहोस् भनेर पनि हामीलाई दिएका घटनाहरू धेरै छन्। यस्ता घटनाहरू जहाँ हामी यात्रा स्टार्टिङ गर्ने क्रममा त्यतिखेर द्वन्द्वकालमा रहेको नेकपा माओवादी एक पोलिटिकल पार्टी, त्यो समयमा मैले यहाँ पोलिटिकल कुरा जोड्न खोजेको होइन, म कुनै पोलिटिकल पार्टीसँग म सम्बन्ध राख्दिनँ, म स्वतन्त्र नागरिक हुँ, म एउटा नेपाली हुँ, मैले सिङ्गो नेपाललाई बोकेको थिएँ र नेपाललाई बोकिरहनेछु। र त्यो समयमा हामी ज्ञान विज्ञान कुञ्ज भन्ने एउटा हामीले काव्य बाटिकासँग
सँगै आदरणीय गुरु विक्रम श्री हुनुहुन्छ जो मूर्तिकार। हामीले एउटा ध्यान साधनामा 3 महिना आफूलाई म बसेर यात्रा सुरुवात गर्छु भनेको थियो र त्यो बस्ने क्रममा चाहिँ लडाइँ भएको थियो उदयपुरमा। त्यो समयमा 3 जना मारिएका थिए र त्यो समयमा हामी पनि परेका थियौँ त्यो गोलीको शिकारमा। हामी रातभरि बसेका थियौँ हामी ज्ञान विज्ञान कुञ्जमा र उहाँ गुरुले नै भन्नुभयो, गुरु मैले यात्रा कसरी गर्ने होला, मलाई केही फरक काम गर्न मन लागेको छ, मैले यतिका समय साधना बिताएँ, म केही गर्न चाहन्छु, म संसारमा नेपाललाई चिनाउन चाहन्छु, आफ्नो पहिचानलाई अगाडि ल्याउन चाहन्छु। र गुरुले भन्नुभयो, तिमीले गर, हिम्मत गर, आँट गर, तर होसमा गर, बेहोसमा केही नगर। र मैले अहिलेसम्म जति गरेँ म होसमै काम गर्छु। र यसै विषयमा बन्दैछन् यिनै फिल्महरू। मलाई थाहा छैन भोलि यी फिल्महरू कति सेन्सरमा रोकिन्छन्, कति काटिन्छन्, धेरै कुराहरू छन् फिल्म इन्डस्ट्रीमा, धेरै कुराहरू हुन्छन्। जहाँसम्म लाग्छ समग्र हामीले यथार्थ कुरालाई बाहिर ल्याउन खोजिरहेका छौँ। यसमा धेरैजनाले साथ दिन खोजिरहनु भएको छ, धेरैजनाले हामीलाई हिम्मत दिइरहनु भएको छ।
जाँदाखेरि उहाँले धेरै दुःख सुखका कुराहरू मसँग चाहिँ सेयरिङ गर्नुभयो। त्यो सेयरिङबाट म धेरै प्रभावित भएँ उहाँ भाइलाई। र म यो पनि भन्न चाहन्छु कि एउटा गरिब फ्यामिलीमा जन्मेर भाइले जुन एउटा हिम्मत गर्नुभएको छ, जुन एउटा साहस गर्नुभएको छ, त्यो साहसलाई मैले चाहिँ उहाँलाई एकदम सहयोग गर्ने एउटा मैले भित्रबाट अठोट गरेँ। किनकि मान्छेले गर्न चाह्यो भने चाहे जो जुनसुकै फ्यामिलीमा जन्मियोस्, जस्तोसुकै कन्डिसनमा जन्मियोस्, तर मान्छेले दृढ एउटा विश्वास गर्यो भने जुनसुकै उसमा हामी आफ्नो उसमा पुग्न सक्छौँ भन्ने कुरा मलाई एकदमै महसुस भयो भाइबाट। जस्तो भाइको एउटा जुन एउटा साहसिक कार्यक्रमहरू, साहसको एउटा कदमको उसलाई मैले धेरै नै गर्न खोजेको हो। र भाइले जुन एउटा भन्नुभयो नि, हामी वास्तवमा अहिले नेपाली भन्छौँ, नेपाल भन्छौँ, जहाँ कि हामी महाकाली एउटा हाम्रो महाकाली हाम्रो नेपालभित्र पर्छ। नेपालमा जाँदासम्म पनि हाम्रो नेपालीको राष्ट्रियताप्रति किन प्रश्न उठ्छ? हाम्रो राष्ट्रिय कहाँ छ, हाम्रो राष्ट्र कहाँ छ, हामीले कसरी यो राष्ट्र र राष्ट्रियतालाई जोगाउने भन्ने एउटा भाव सहितको एउटा फिल्मको लागि हामी अगाडि बढिरहेका छौँ। यस फिल्मले पक्कै पनि आउने हाम्रो जेनेरेसनहरूलाई धेरै कुराहरू सिकाउनेछ। छन्। हामीले चाहिँ यही प्रवृत्ति अपनाएर धेरै नै राम्रो टेक्नोलोजी युजहरू गरेर सिनेमालाई राम्रो मार्केटमा ल्याउने पनि हाम्रो उद्देश्यहरू छ। सर्वप्रथम त मेरो विरेश भाइको जुन एउटा कदम छ, जुन कदमबाट हामी राष्ट्रियप्रतिको जुन भावना छ, त्यो भावनालाई नै कसरी अगाडि बढ्न सक्छौँ, बढाउन सक्छौँ भन्ने नै एउटा सम्पूर्ण व्यवस्थित तरिकाले चाहिँ हामीले यसलाई एउटा समर्पित तरिकाले एउटा सिनेमा बनाउन लागिरहेका छौँ।